छैन भने गर, नत्र भने चाहिँ सानो सानो टपिकहरू सुरु गर्नुपर्छ जुनलाई चाहिँ त्यस्तो धेरै रकेट साइन्स केही छैन। So fraud and error, fraud and error तिमीहरूलाई थाहा नै छ। कतै नि केही कुनै तरिकाले इरर भयो, मिस्टेक भयो, इरर भयो। जब त्यो इरर चाहिँ इन्टेन्सनली गरिन्छ, जानी जानी गरिन्छ, त्यो के भयो? फ्रड भयो। सो सिम्पल हाम्रो डेफिनेसनमा के छ? Fraud is an intentional act by one or more, मिलेर पनि गर्न सक्ने भयो, individuals among management, those charged governance है। कहाँसम्म पुग्छ यो फ्रड भनेको त जानी जानी गरेको गल्ती हो नि त। त्यो गल्तीलाई ढाकछोप होला, त्यो गल्तीलाई सपोर्ट होला, त्यही अडिट कमिटीको मेम्बर्सहरूले पनि गर्लान् त्यस्तो, इम्प्लोइज ओर थर्ड पार्टिज, कम्पनीभन्दा बाहिर पनि हुनसक्ला। किन? Involving the use of deceptions to obtain an unjust or illegal advantage. Purpose चाहिँ यो पर्पजले कुनै काम गर्यो भने that's we can say as an fraud. फ्रडलाई हाम्रो भाषामा चाहिँ दुईवटा टुक्राले टुक्रिन्छ फाइनेन्सियल इन्डस्ट्रीमा। एउटा फ्रोडुलेन्ट फाइनेन्सियल रिपोर्टिङ भन्छन्, जहाँ चाहिँ विन्डो ड्रेसिङ भन्ने शब्दहरू निक्लिन्छ। हेर्दा कस्तो राम्रो कि मिठो, तर भित्र खोक्रो। हेर्दा कस्तो राम्रो ब्युटिफाई गरिरहेको छ, तर भित्र खोक्रो। अर्को भनेको चाहिँ मिसएप्रोप्रिएसन। मिसएप्रोप्रिएसन भनेको चाहिँ कम्पनीको एसेटको मिसयुज गर्नु, चोरी गर्नु। त्यसमा के सुन्नु पर्छ भने तिमीले कम्पनीमा गयो, प्रिन्ट गर्यो पर्सनल, त्यो पनि के हो? मिसएप्रोप्रिएसन हो। त्यतिसम्म पो पुग्छ जाँदै गर्दा रहेछ। So we have fraud in two types. एउटा फाइनेन्सियल रिपोर्टिङै गलत बनाउने, मेनिपुलेट गर्ने। अर्को चाहिँ अफिसको एसेट्सहरू मिसयुज गर्ने, चोरी गर्ने। त्यसलाई पनि जहाँसम्म लाग्छ हजुर। किन त्यो पर्पज तिमीले के गर्यो? अफिसको कुरा अफिसकै डकुमेन्टलाई युज गर्ने हो नि त, होइन? तर तिमीले के गर्यो? आफ्नो पर्सनल पर्पजलाई युज गर्यो। भनेपछि तिमीले के गर्यो? अफिसको एसेटको एउटा पन्ना 1 रुपियाँ मिसएप्रोप्रिएट गर्यो भन्नेसम्म पुग्छ अरे यसको डेफिनेसन डेप्थमा गयो भने। सो हाम्रो यो पर्पजलाई मात्रै है, फ्रडको हुन त मल्टिपल कुराहरू हुन्छन्। हाम्रो सिलेबसमा हाम्रो उसमा भएको चाहिँ यो दुईवटा रिपोर्टिङको पार्ट। इरर भनेको मिस्टेक हो, जे पनि हुनसक्यो। डाटा कलेक्सनमा मिस्टेक होला, डाटा एन्ट्रीमा मिस्टेक होला, अथवा मैले कुनै इस्टिमेट बनाएँ, मैले युजफुल लाइफ बनाएँ, युजफुल लाइफ के गरेँ मैले, मेरो चाहिँ अबको युजफुल लाइफ 10 वर्ष होला भने त्यहाँ पनि मिस्टेक भयो। जब कि हुनुपर्ने थियो 5 वर्ष मात्र होला, त्यहाँ पनि मिस्टेक। मिस्टेक इरर जहाँ नि हुनसक्यो, जुनसुकै सेक्टरमा पनि हुनसक्यो। तिमीले नन करेन्ट एसेटलाई करेन्ट एसेट बनाइदेऊ, नन करेन्ट लाइबिलिटीलाई करेन्ट लाइबिलिटी बनाइदेऊ, मिसप्रेजेन्ट गर्यौ। तिमीहरूले ओसिआई भनेर बुझ्छौ है, प्रफिट लस स्टेटमेन्टमा अदर कम्पनी इन्कम तल जानुपर्ने कुरा माथि हालिदेऊ, माथि जानुपर्ने कुरा तल हालिदेऊ, these all are errors. खालि त्यसमा के हो, अन्जानेर हुनु पऱ्यो क्या। जानी जानी गऱ्यो भने फेरि के भनेको फ्रड। अब यो फ्रड एन्ड हामीलाई गर्नुपर्ने किन, हामीलाई जान्नुपर्ने चाहिँ किन भन्दा हामीले के बुझ्नुपर्छ भने फ्रड एन्ड इरर प्रिभेन्ट गर्ने काम अथवा पत्ता लगाउने काम अडिटरको हो होइन। सिधै थाहा हुन्छ होइन, अडिटरको काम होइन। This all are responsibility of the directors, the management. So हामीलाई एउटा रिइन्फोर्स गरेको के छ भने the primary responsibility of the prevention and detection, prevention हुन नदिन र पत्ता लगाउन है दुइटै। Fraud rest with those charged governance and the management of the entity. यो those charge governance भनेको चाहिँ काहीँ भएन भने फर्स्टमा नर्मली गभर्नेन्स कसले हेर्छ भन्ने कुरा पहिला अडिट कमिटी, त्यो पनि भएन भने बोर्ड अफ डिरेक्टरले हेर्छ। सो यसले फर्स्टमा यसलाई बुझाउँछ, सेकेन्डमा यसलाई बुझाउँछ। सो यो भएन भने चाहिँ बोर्ड अफ डिरेक्टरै हो भने चाहिँ अल्टिमेटली सञ्चालकहरूले नै हो, डिरेक्टरकै रेस्पोन्सिबिलिटी हो। सो हामीले अस्ति नै प्रिकन्डिसन टु अडिटमा राखेको थियौँ एउटा इन्टरनल कन्ट्रोलको बनाउने काम, इम्प्लिमेन्ट गर्ने काम, इफेक्टिभ छ कि छैन काम, तेरै काम भनेको थियो नि। त्यो इन्टरनल कन्ट्रोल भनेकै के हो? यस्तै फ्रड एन्ड इरर प्रिभेन्ट गर्नको लागि। जस्तै तिम्रो एउटा इक्जाम्पल लिनु पर्दाखेरि चाहिँ के होला त भन्दाखेरि, सो मैले कुनै पार्टीले चेक काटेर दिनुपर्ने छ, पेमेन्ट दिनुपर्ने छ 1 लाखको। 1 लाखको मैले पेमेन्ट दिनु छ।
फर्स्ट स्टेप के होला भने, फर्स्ट स्टेपमा के गर्छन् होला भने त्यो फाइनेन्स डिपार्टमेन्टले त्यो बिल हेर्छन् होला, होइन? बिलमा आउनुपर्ने सामानहरूको डिटेल्सहरू हेर्छन् होला, सपोर्टिङ्सहरू हेर्छन् होला, प्रुफहरू हेर्छन् होला, ढुक्क हुन्छन् होला। अनि यसमा एग्रिमेन्ट होला कुन टाइममा पेमेन्ट गर्ने भनेर, 15 दिनमा भनेर लेखा होला, 15 दिन कुर्छन् होला। अनि बल्ल के गर्छन् होला त? चेक बनाउँछन् होला। त्यो चेक बनाएपछि साइन गर्ने मान्छे को होला फेरि भन्दा यहाँ चेक साइन गर्ने मान्छे अर्कै होला। यहाँ साइन गर्ने मान्छेलाई हामी सिग्नेटरी भन्छौँ, अर्कै होला। उसले चेक देख्छ, ए ल बसन्त एन्ड कम्पनीलाई 1 लाख भनेर देख्छ, उसको चेक सिग्नेचर गर्ने ठाउँ होला। उसले साइन हुँदाखेरि के गर्छ? फेरि यो कुराहरू हेर्छ, के त यो ठिक छ, ठिक छ, ठिक छ, ठिक छ भनेर हेर्छ। अनि बल्ल के हुन्छ? चेक साइन भएर यो पार्टीलाई दिन्छ। भनेपछि वास्तवमा गरे के हो त भन्दा यहाँ के होस्, यो पार्टीलाई जानुपर्ने थियो 1 लाख, 1 लाखै जाओस् भन्ने हेतुले के गरे हो, त्यो गल्ती नहोस् भनेर के गरे हो, यसले पनि चेक गर्यो, यहाँ फाइनेन्समा चेक गर्यो होला नि त, होइन? अब उसले लास्टमा गएर भन्न सक्यो, ओइ तैँले 1 लाख रुपियाँ किन दिएको, यसमा ट्याक्स तैँले किन काटिनस्, होइन? यसको बिल आउँदा भ्याट बिल किन आएन? न यहाँ क्रस क्वेसन सोध्ने भयो यहाँको जसले फाइनेन्सको मान्छे उसलाई, उसले भन्ला ला सर मैले बिर्सेछु भन्ला, त्यस्तो त बिर्सिने त गल्ती हुँदैन नि त। के हो त्यो? अब फ्रड हो कि इरर हो त्यहाँ पत्ता लाग्छ अलिकति। सो के हो त भन्दा सिग्नेचर गर्दा जो पायो त्यो बोर्डले त्यो कसैलाई अथराइज गर्दैन, लिमिटेड मान्छेलाई दिन्छ। यहाँ के भन्छ ल सिएफओको साइन चाहिनु पर्ने अथवा सिइओको साइन चाहिनु पर्ने बोर्डले भनिदियो अरे, दुईजनाको साइन भएर मात्रै काम गर्ने भनिदियो अरे। भनेपछि they will say okay तेरो काम हो है, जो पायो त्यसलाई जे पायो त्यो पैसा नतिरै भनेर बोर्डले कसलाई दियो जिम्मा, यो दुईजनालाई जिम्मा। प्रोसेस इन्टरनली के हुन्छ यहाँ मल्टिपल हुन सक्छ। सो फ्रड इरर प्रिभेन्ट गर्ने काम, डिटेक्ट गर्ने काम चाहिँ म्यानेजमेन्ट के हो, इन्टरनली हो। So that they prepare in very effective system of internal control. Process यति कडा बनाउँछ, थाहा पायो भने पनिसमेन्ट दिने होइन। कसैले अस्ति हामीले हेरेको थियौँ नि एनोनिमसली रिपोर्ट गर्ने, विसल ब्लोइङ क्या त्यसलाई रिवार्ड दिने। उसले कसैले भन्यो कि बसन्त सर फटाहा रहेछ, बसन्त सरले घुस खाएको, घुस लिएको कसैले देख्यो भन्यो अनि त्यो रिपोर्ट गरेर पत्ता लाग्यो भने उसलाई के रिवार्ड गर्ने। So creating a culture of honesty, ethical behavior and active oversight by those charged governance. कल्चरै create गर्ने। सरकारी कार्यालयमा के हुन्छ, जाने बित्तिकै यसो गर्दा यहाँ कागजपत्र पुगेन भने कल्चर डेभलप भएको छ होइन, त्यो नखोज्ने, काम सकाउने भने होइन होला। तपाईँ काम यो डकुमेन्ट पुऱ्याउनुहोस्, पुर्याएर भोलि आउनु सक्यो, फिनिस गर्न सकिन्थ्यो होला। किन अरू डकुमेन्ट भन्नु पऱ्यो, नामै तोकेर भने भइहाल्यो। तपाईँको डकुमेन्टमा एउटा पेपर पुगेन, के पेपर XYZ, तपाईँ डकुमेन्टमा एसएलसीको ट्रान्सक्रिप्ट पुगेन भन्दै भइगयो, जे पुगेन त्यही भन्दै भइगयो, किन डकुमेन्ट पुगेन भन्नु पऱ्यो। अनि जनताले बुझ्नु पऱ्यो त्यो डकुमेन्ट भनेको के हो, पैसा, कागजको नोट हो, बुझ्नु पऱ्यो। अनि समस्या क्या। So people should understand, create a culture. जसरी हाम्रो परम्परा क्रिएट गर्छौँ नि होइन, बाले के अरे छोराछोरीले आमालाई ढोग्नुपर्ने, बालाई ढोग्नुपर्ने, that's a culture actually. विदेशमा त्यो छैन, मतलब छैन, हाई ब्रो हाई ड्याड सक्यो फिनिस। अझै पनि गाउँतिर ढोग्नै पर्छ खुट्टा, that's a culture. So how we create now that depends on the management and governance हुन्छ। सो सबै कुरा गर्ने काम के हो, डिरेक्टरले हेर्छ। के गर्न सक्छ, यसलाई अडिट कमिटीको एउटा काममा जिम्मा दिन सक्छ। अडिट कमिटीले कसरी गर्छ फेरि, अडिट कमिटीले त रिकमेन्डेसन दिने हो, बोर्ड मिटिङ बस्ने हो, आफै काम त गर्दैन। उसले के गर्छ, इन्टरनल अडिट राख्छ अनि उनीहरूले के गर्छ, स्कोपमा हालिदिन्छ। कहिले एउटा पार्ट आफै इन्टरनल कन्ट्रोल ठिक छ कि छैन भन्ने कुरा हेर्छ होला होइन, कहिलेकाहीँ आफै इन्भेस्टिगेसन पनि गर्छ होला, कसरी फ्रड भएको थियो, कुनसम्म पुग्यो, अनि त्यसपछि फेरि नहोस् भनेर प्रिभेन्सन दिनको लागि सजेसन दिन्छ होला। रिसेन्टली एउटा करोडको घोटाला भएको भन्ने एउटा न्युज बाहिर आएको थियो। जति पत्ता लाग्यो कसले भन्दा इन्टरनल अडिटरले।
कुनै ब्याङ्कको फिक्स भएको छैन, त्यो डिसाइड भइसकेको छैन, अझ स्टिल अन the criminal इन्भेस्टिगेसनमा पुगेको छ यो चाहिँ अब, होइन? तर अडिटरले पत्ता लगायो, त्यस्तो केसेसहरू, इन्सिडेन्ट्सहरू भेट्टायो र उसले रिपोर्ट फ्ल्याग गर्थ्यो। अब त्यो जब प्रुभ हुन्छ, सी इन्टरनल अडिट कमिटीको थ्रुबाट राखेको इन्टरनलले कति राम्रो काम गरेछ, that comes to there. अब हामीले किन बुझ्नु पऱ्यो भने हाम्रो दुईवटा तरिकाको भयो, हाम्रो दुईवटा तरिका काम छ। एउटा त्योसँग सम्बन्धित के के मिस्टेक हुनसक्छ फ्रड भएको भएर, फ्रड गरेर रेभेन्यू ओभरसेट गरेर भने मतलब के हो, रेभेन्यू गलत भयो, त्यसले गर्दा मलाई के अप्ठ्यारो पर्छ हेर्ने। दोस्रो कुरा म त्यसपछि के गर्छु, पहिला यो assess the misstatement due to fraud, त्यो मटेरियल हो कि होइन? फेरि जहाँ पनि तिमीले मिसस्टेटमेन्ट देख्छौ हाम्रो किताबभरि अगाडि मटेरियल थप्छ है, बुझ है। त्यो फेरि मिस्टेकमा सबै मिस्टेक हुनसक्छ, तर मटेरियल भयो मात्र मलाई मतलब हो, नत्र मतलब हुँदैन। त्यो फ्रड भएर के हुन्छ र म त्यसपछि के गर्छु, म के गर्ने त्यसपछि फ्रड थाहा भएर अब के गर्ने भइ त सक्यो, रेभेन्यू ओभरसेट भएको थाहा त पाइसक्यौँ, के हाल्ने, अझै फ्रड कति भयो हेर्ने होला, त्यो फ्रड कता कता भयो थाहा पाउने होला, रेभेन्यू मात्र भयो कि कस्टमा पनि भयो त्यो पनि थाहा पाउने होला, त्यो थाहा पाएर तिमीहरू सच्याए भन्ने होला। सच्याएनस् भने म के भनिदिन्छु त, financial statement does not give true and fair भनिदिन्छु। मेरो हतियार त्यही हो नि त, मेरो ओपिनियन दिने हो। So I do that. Okay, यसमा let's try to understand the activities. हामी कसरी पत्ता लगाउने त, त्यो फ्रड हुन्छ हुँदैन भने कसरी पत्ता लगाउने? Let's try to read this. तिमीहरू सबैले पढ। अडिटरले के के काम गर्नुपर्छ।
भयो, पढिभ्यायो। केही नबुझेको जस्तो?
Third point sir.
Third, consider the potential of management override of controls and recognize the audit procedure that are effective for detecting error may not be effective for detecting fraud. कहिलेकाहीँ कुनै कुनै एक्टिभिटीहरू के हुन्छ, जबरजस्ती झल्काइन्छ। जस्तै अघि मैले भने, यहाँ मैले के भने, बोर्डले कसलाई दिएछ जिम्मा? सिइओ र सिएफओलाई साइन गर्नु भनेर दिएछ जिम्मा, होइन? यो भने के हो त इन्डिकेसन भन्दा, ए सिएफओ, तैँले चेक साइन गर्नुभन्दा अगाडि हुनुपर्ने कुरा ठिक छ कि छैन सब हेर भने। सो उसले के पत्ता लगाउँछ? इरर भएर सर ट्याक्स काट्नु पनि काटेन, इरर पत्ता लाग्यो। तर कति यहाँ कुनै एउटा जालचोल मिलाउनु पर्ने भयो। There is one party जसलाई चाहिँ पेमेन्ट त्यत्तिकै गइरहेछ, उसले पनि त्यत्तिकै चेक बनाइरहेछ। मानिलिउँ ल, चौधरी कुमार, उसलाई त्यत्तिकै पेमेन्ट गइरहेछ, यसले पनि केही नहेरिकन केही नसोधिकन चेक साइन गरिदियो, पार्टीलाई गयो। इरर भएको भए चेक गर्थ्यो होला, कुरो बुझ है, पत्ता लाग्थ्यो होला, तर फ्रड भयो। So here management has overrided. कसैले क्वेसन सोध्यो, यहाँको एउटाले सोधेछ एकजना भाइले, सर हामीले चेक त काटे दिन आँटे, किन दिन आँटे क्वेसन सोधेछ। ए भाइ, तिम्रो सरकारको विषय होइन भन्ने, चेक त दिन आँटे, पैसा त दिन आँटे, किन दिन आँटे? सरकारको विषय होइन भनेर उसलाई के गर्दैछ, थुम्थुमाएर चुपचाप लगाइदिएछ। That is called management override. हुन चाहिँ हुन्छ, म्यानेजमेन्टले बनाएको आफै नियम कानुन होला, तर त्यसलाई आफैले के गर्ने, ओभरराइड गर्ने। ओभरराइड गर्दाखेरि के भयो, पार्टीलाई पेमेन्ट भयो। Now this will be a case of fraud. इररको लागि प्रोसेस छ होला, तर त्यसले फ्रडलाई काम नगर्न सक्छ। यसले भन्न खोजेको चाहिँ ठ्याक्कै त्यही हो। अब इफेक्टिभ फर डिटेक्टिङ फ्रड यो एक्टिभिटी, यो प्रोसेस, तर फ्रड डिटेक्ट गर्नको लागि चाहिँ इफेक्टिभ नहुन सक्छ, किनभने त्यहाँ त इन्टेन्सनल एक्ट हो। अडिटरले हेर्दा के गर्छ, सब प्रोसेस मिलेको छ, अप्रुभल छ भन्छ, छ, अनि फ्रड त पत्ता लागेन अब यहाँ। सो कहिलेकाहीँ म्यानेजमेन्टले ओभरराइड गर्न सक्छन्, अर्गनाइजेसन भएको प्रोसेसहरू कन्ट्रोल्सहरूलाई स्किप हानिदिन सक्छन्, आफैले या मैले बनाएको यार भनेर भनिदिन सक्छन्। हजुर, यसलाई कसरी मिलाउने भन्दा हामी हेर्छौँ क्लाइन्टको फाइनेन्सियल स्टेटमेन्टमा फ्रड हुन सक्ने अथवा म्यानेजमेन्ट हुन सक्ने कतिको चान्सेसहरू छ, हामी डिस्कसन गर्छौँ। हामी हरेकजनालाई सोध्छौँ होला क्या, तपाईँलाई कस्तो लाग्छ यो फ्रड, सोध्ने क्वेसन सोध्ने मिलाउने, यो कसरी भयो होला, कसरी भयो होला, सोध्दै सोध्दै जाने, सोध्दै सोध्दै गएपछि कुनै एउटा पोइन्टमा आउँछ, उसले एन्सर दिन सक्दैन। त्यसपछि के गर्छ, अँ यो त यस्तो गल्ती भएको थियो। That's how you find out the fraud. अब डिस्कसन के हुन्छ, फ्रडै हो भने कति पाउनु, कति फाइदा भएछ उहाँलाई, इन्सेन्टिभ के पाएको थियो कि थिएन नि होला। त्यो मात्र नभए अब के हुनसक्छ त, अझ कति चान्स छ त्यो कन्ट्रोल इनएफेक्टिभ भएछ, अझै चान्स हुनसक्छ नि त। एउटा केस पो पत्ता लाग्यो होला, त्यसो त अझ 10वटा केस होला जुन चाहिँ कसैको नोटिसै परेको छैन, होइन, नोटिसै परेको छैन, कतिवटा केस अझ हेर्दै हेर्दै जाने। अनि त्यस्तो केसमा म्यानेजमेन्टको एटिट्युड के छ, अडिटरले भन्यो म्यानेजमेन्टले चुप्लाक भन्ने तरिका छ कि हामी हेरौँला, सर तपाईँ अडिट गर्नुहोस् न भन्ने छ कि होइन? केही कुराहरू पत्ता लाग्यो भने करेक्सन गर्ने अडिटहरू चाहिँ कस्तो अडिट छ, जुन हामीले अस्ति नै एक्सेप्टिङ अडिटिङ चाहिँ म्यानेजमेन्टको इन्टिग्रिटी भनेको थियो नि, कस्तो छ त्यो पनि सोच्नु पऱ्यो। सो यसले गर्दा के भन्छ मलाई, त्यो इरर त्यो मिसस्टेटमेन्ट चाहिँ साँच्ची नै केले गर्दा भयो, फ्रडले गर्दा भयो हो कि होइन भन्ने मलाई क्लियरिटी आउँछ नि, भनेको म्यानेजमेन्टको इन्टेन्सनल एक्ट हो कि होइन थाहा हुन्छ। ओके, उसले कसरी काम गर्छ त्यो प्रोसेस बुझ्ने, हाम्रो काम त्यही त हो नि होइन, प्रोसेस बुझ्ने, मिलाउने, हेर्ने, के हो अन्डरस्ट्यान्ड गर्ने, लेख्ने, म्यानेजमेन्टलाई सोध्ने। अब तपाईँको इन्टर कन्ट्रोल के छ, तपाईँको दोचार्ज गभर्नेन्सले के गर्छ थाहा छ कि छैन, कहिलेकाहीँ बोर्डलाई थाहा हुन्छ चुप लागेर बस्छ, तपाईँ चुप मै चुप, चुप लागेर बस्छ, थाहा छ कि छैन। कहिलेकाहीँ हामीले एनालाइसिस रेसियो एनालाइसिस गर्दाखेरिको त्यसको फिगर्सहरू चेन्जेस होला, त्यसले कहाँ कहाँ इम्प्याक्ट परिरहेको होला। जस्तै अस्ति हामीले हेऱ्यौँ स्टक राइट अफ गरेन उसले, इन्भेन्ट्रीको रेसियो मात्रै राइट अफ गर्यो, त्यसले बुक्समा इन्भेन्ट्री त चलाएन, त्यसले कहाँ इम्प्याक्ट दियो, वर्किङ क्यापिटलमा प्लस दियो, लोन लिँदै थियो नि त त्यही भएर। So that's an example of fraudulent financial reporting. हामी के गर्ने, हामी कसरी हेर्छौँ, हाम्रो काम कसरी गर्छौँ त, हामी जर्नल इन्ट्रीहरू हेर्छौँ होला, हाम्रो काम त त्यही हो, सोध्ने, कुरा हेर्ने, के रहेछ पत्ता लगाउने हो। हामी जर्नल इन्ट्री हेर्छौँ होला, डेबिट क्रेडिट हेर्छौँ होला, त्यस्तो कुनै जे पायो त्यो कसैले अनअथराइज गरेको इन्ट्री त छैन होइन, कसैले अनयुजुअल एक्टिभिटी खालको डेबिट क्रेडिट त छैन नबुझ्नेवाला, इयर एन्डतिर धेरै भएको त छैन, इयर एन्डतिर त्यसो भए अझै हेर्नु पऱ्यो हामी डिपमा, के हानेको थियो डेबिट, के हानेको थियो क्रेडिट, क्रेडिट नोटै रेज गरेन भने मतलब त मेरो लागि त इन्फर्मेसन क्रिटिकल भयो अस्तिको केसमा होइन। सो म्यानेजमेन्टले कसरी इभिडेन्स कलेक्ट गरेको छ त्यो पनि हेर्न पाइयो, उसले जजमेन्ट कतिको गरेको छ र त्यो रिजनेबल छ कि छैन, ठिक हो होइन, हाम्रो तरिका नै छड्के हेर्न सकिन्छ। उसले के गर्यो, 10वटा गाडीको डिप्रिसिएसन चाहिँ 10% राखे, एउटा गाडीको डिप्रिसिएसन चाहिँ 50% राख्यो, के हो त्यो एस्टिमेट रिजनेबलै भएन भन्न पाएँ हामीले। कसैले क्वेसन मार्क गर्दा एन्सर दिन सक्ने हुनु पऱ्यो होइन। अनयुजुअल लाग्दैन तिमीलाई, 10वटा गाडी चाहिँ 10% डिप्रिसिएसन, एउटा गाडी चाहिँ 50% होला, के भ्यालिड रिजन होला, तर हामीले रिजन त दिन सक्नु पऱ्यो, क्वेसन त सोध्न सक्नु पऱ्यो, त्यस्तो शङ्काहरू आउँछ। सो अहिले हामीले अघि नै सिनेरियोमा गरेको पनि त्यस्तै शङ्कालुको पार्टहरू गर्न खोजेको, शङ्का गरेर आएको है। अब त्यो नर्मल कोर्स अफ बिजनेस हो कि outside the normal course of business हो, त्यस्तो केसमा हामी के गर्छौँ, लास्टमा केही उपाय लागेन भने लास्ट हतियार चाहिँ हामी के हो, हाम्रो एउटा शब्द छ, we take a written letter from management, म्यानेजमेन्टको एउटा रिप्रेजेन्टेसन लिन्छौँ हामीले। त्यो भने के हो त भन्दा म्यानेजमेन्टले रिप्रेजेन्ट के गर्यो, मेरो रेस्पोन्स चाहिँ इन्टर कन्ट्रोल हो, केमा, फ्रड डिटेक्सनमा, मैले फ्रड डिटेक्सनको पार्टमा डिस्क्लोज अडिटरलाई सबै कुरा दिएको छु, कुनै त्यस्तो फ्रड छ भने भनिदिइसकेको छु, कुनै त्यस्तो मुद्दा मामला चलिरहेछ भने पनि भनिदिइसकेको छु भनेर डिक्लेरेसन दिने। So that we called in our भाषा रिटन रिप्रेजेन्टेसन फ्रम म्यानेजमेन्ट। यो चाहिँ लास्ट अप्सन। नर्मली हामी पत्ता लगाउँछौँ, या भने जस्तै इन्क्वायरी गर्छौँ, डिस्कसन गर्छौँ, यहाँ मिटिङ पनि गर्ने एउटा काम हो, सोधपुछ पनि एउटा काम हो, इन्भेस्टिगेसन गर्नलाई हामी बल्ल जान्छौँ। त्यसपछि के गर्ने, पहिला जो मान्छे छ त्यसलाई भन्ने, त्यसपछि म्यानेजमेन्टको लेभलमा अलिकति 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 माथिको मान्छेलाई भन्छौँ, त्यसपछि नि भएन भने हामी त्यही अडिट कमिटीलाई भन्छौँ, अडिट कमिटीलाई पनि भएन भने हामी बोर्डलाई भन्छौँ, त्यसपछि नि भएन भने के हुनसक्छ, इन्टिग्रिटी, म्यानेजमेन्टको इन्टिग्रिटी खत्तम रहेछ, अब के गर्ने भने लयरसँग एडभाइस लिनुपर्छ फेरि हामीले। त्यसपछि अति कम भयो भने यो चाहिँ कहिलेकाहीँ बाहिरको पार्टी हुनसक्छ, जस्तै एन्टी मनी लन्ड्रिङको कामहरू गरिरहेछ होइन, पैसा मजाले मनी लन्ड्रिङ काम गरिरहेछन्, पैसा इलिगल्ली मोबिलाइज गरिरहेछन् भने त्यो मैले भन्छु, उसैलाई भन्छु, त नगर भन्छु होला, अडिट कमिटीलाई भन्छु होला, बोर्ड अफ डिरेक्टरलाई भन्छु होला, तर पनि चुप लाग्यो भने म के गर्छु अब? लयरसँग सल्लाह लिन्छु। Can I say this to anti money laundering officer? अख्तियार आइनमा भनिदिँदा हुन्छ, किन यो इन्फर्मेसन त मलाई मात्रै एक्सेस थियो। सोध्छु, लयरको हेल्प लिन्छु। अहिले केही फरक पर्दैन, तपाईँको चाहिँ सार्वभौम एउटा माथि राइट हो भनिदिन सक्नुहुन्छ, तपाईँको ड्युटी हो भनिदियो भने हामी के गर्छौँ त्यो कुरा मानिदिन्छौँ। It's our ethical duty to maintain confidentiality, but that is not beyond the public interest. So त्यस्तो केस छ भने भनिदिनुपर्छ फेरि। त्यो त्यस्तो थुप्रै केसेसहरू भएको छ। Same case law and regulation पनि त्यही हो। फलो गर्नुपर्ने, मान्नुपर्ने काम कसको? कसको?
मान्नुपर्ने काम त डाइरेक्टरको।
म्यानेजमेन्टकै हो, होइन? अडिटरको काम के हो? यदि त्यहाँ भइरहेछ, त्यो ललाई कम्प्लाई गर्नुपर्ने रहेछ, मान्नुपर्ने रहेछ, फलो गर्नुपर्ने रहेछ, भएर रहेछ भने त्यही कुरा हाम्रो काम हेर्ने हो। So we see a non compliance case. So हामीले काम यसरी गर्नु पऱ्यो, अडिट पर्फर्म काम यसरी काम गर्नु पऱ्यो। That will case help us non compliance. So non compliance भनेको के हो त भन्दा act of omission, commission, either intentional unintentional, दुइटै पऱ्यो। नन कम्प्लायन्स जानेर होस् नजानेर होस्, कुनै नियम नमान्नु भने नमान्नु हो भन्छ कि मान्नुपर्ने थियो, ल रेगुलेसन अनुसारले मानेन कुरोले भने that is what non compliance. Comply भने फलो गर्नु, नन कम्प्लाई भने फलो नगर्नु। यो मैले भन्न पाउँदैन कि ला यो त मैले पढेकै थिएन भन्न पाउँदैन। That is non compliance. Okay है, अब हामीले त्यस्तै खालको एक्टिभिटिजहरू गर्छौँ। अब अलिकति बुझ्छ होला तिमीहरूले, हामी कसरी पत्ता लगाउने त? त्यस्तो खालको इन्स्ट्यान्सेसहरू, चान्सेसहरू देख्यो भने तिमीहरूले कसरी हेर्ने त? एकछिन खर्र पढ त। त्यस्तो केही चान्सहरू छ कि छैनन् पत्ता लगाउनको लागि, आइडेन्टिफाई गर्नको लागि यो पार्ट। ओके, ठिक छ। मैले बुझिन्छ बुझिन्छ।
कसैले गल्ती गरेछ भने त के होला, त्यो जो रेगुलेटर उसले उसलाई एक्सन लिएको कामहरू होला नि, पुलिस इन्भेस्टिगेसन गरेको पार्टहरू होला, लाइसेन्स लिएको छ भने लाइसेन्स खारेज गरिदिएको होला। त्यस्तोहरूले पनि के गर्न सक्यो, हामीलाई नन कम्प्लायन्स हो कि होइन पत्ता लगाउन सक्यो। कहिले इन्सपेक्सन भिजिट हुन्छ होला होइन, त्यस्तोहरूले पनि हामीलाई के गर्न सक्यो त, यो कम्पनीले चाहिँ यस्तो नन कम्प्लायन्स गरिरहेछ भनेर हेर्न सक्यो। त्यतिहरू हुन सक्ने पार्ट कसरी थाहा पाउनु त हामीले हुन सक्नेवाला छ भन्दा ओभियसली तिमीले एकदम प्रोफेसनल स्केप्टिजम भन्छौँ हामीले त्यसलाई, एकदम शङ्कालु नजर क्वेसनिङमा आयो, एकदम अडिटरको दिमाग लगाएर सोध्नु पर्यो के रहेछ त्यस्तो सिचुएसनहरू, you need to understand पहिला भइसकेको अब कस्तो हुनेवाला छ त फेरि। किन चोरले के गर्छ, जहाँ लुपोल छ त्यही लुपोल पत्ता लगाउँछ नि त। सो लुपोल हामीले पनि पत्ता लगाउँछ, यहाँ यस्तो खालको कुरा आएर हुनसक्छ। सो फर्दर इन्फर्मेसन होला, त्यसको इफेक्ट अझै फाइनेन्सियल्समा के इम्प्याक्ट पर्छ बाट पत्ता लगाउने त हो, तर फाइनेन्सियल इस्युमा के इम्प्याक्ट पर्छ। लास्टमा हाम्रो अब्जेक्टिभ के छ, त्यही फाइनेन्सियल स्टेटमेन्ट बनाएको म्यानेजमेन्टले बनाएको ट्रु एन्ड फेयर छ भन्ने हो नि त, त्यहाँसम्म छाउनु पऱ्यो हामीले। सो हामीले इन्क्वायरी गर्छौँ होला, कुनै पेनाल्टी छ कि छैन होइन, अघि भने जस्तो रेगुलेटर अथोरिटीसँग कुनै त्यस्तो करेस्पोन्डेन्स भएको छ कि छैन, पत्रचार भएको छ कि छैन, मैले उसलाई लेख्ने, उसले मलाई रिप्लाई गर्ने होइन, मैले भने भन्ने, उसले नटेर्ने, त्यस्तो भएको छ कि छैन। बोर्डमा कुनै डिस्कसनमा होला, त्यसको बोर्ड मिनट्सहरू हेर्छु, सो that त्यसको लागि के काम गर्ने भनेका छन्, के नगर्ने भनेका छन्। कम्पनीको लिगल डिपार्टमेन्ट कोही होला अथवा कम्प्लायन्स डिपार्टमेन्ट कुनै होला, त्यसले के काम गरिरहेछ, इन्टरनली कसरी गाली गरिरहेछ, कसरी चेन्ज गरिरहेछ, कसरी फलोअप गरिरहेछ होइन। त्यसपछि अघि भने जस्तै नन कम्प्लायन्सको पनि गर्ने त्यही हो। मैले जो व्यक्ति हो पहिला सुरु म्यानेजमेन्टलाई भन्छु होइन, म्यानेजमेन्टलाई भन्छु, त्यसपछि म दो चार गभर्नेन्स एन्ड अडिट कमिटी बोर्डलाई गएर भन्छु यस्तो यस्तो चाहिँ इलिगल एक्टिभिटी भइरहेछ अथवा यो ल कम्प्लाई भइरहेछ। जस्तै मानिलिउँ वैशाखको 15 गतेभित्र अथवा चैत्रको मसान्तभित्र, सो यसलाई तिमीहरूलाई बुझ्नलाई सबै कम्पनीहरूले के गर्नुपर्छ, असोज मसान्तभित्र के गर्नुपर्छ भने आफ्नो इन्कम ट्याक्स बुझाउनुपर्छ, रिटर्न नै फाइलिङ गर्नुपर्छ। भएको छैन भने त्यो म्यानेजरलाई भन्ने, अडिट कमिटीलाई भन्ने, बोर्डलाई भन्ने, त्यसो भइरहेछ भनेर। अब होइन यो इन्टेन्सनल छ कि अनइन्टेन्सनल हो, है ला सर मैले बिर्सेछु भन्ने हो कि, या मसान्तमा हाल्न आँटेको सर्भर सिस्टम ह्याङ हो त्यो हाल्न पाइनँ भन्ने हो कि के हो, इन्टेन्सनल हो त? इन्टेन्सनल भन्दा झन् this becomes escalating point. त्यसपछि हामी के गर्छौँ भने अरू के के चाहिँ यस्तो अडिटसँग सम्बन्धित अडिटको सुपरभाइजरी बोर्ड्सहरू होला, कमिटीमै होला, फ्रडहरू छ भने त्यसपछि हामी के गर्छौँ, क्वालिफाइड अथवा एडभर्स ओपिनियन दिने भन्छौँ। त्यो भनेको the financial statement does not give a true and fair view छ। कतै कतै चाहिँ हामीले ल ब्रिच भयो भने जानकारी दे भनेर ऐनमै लेखा हुन्छ। यदि कुनै अडिटरलाई यस्तो कुनै ऐन कानुन ब्रिच भएको थाहा पायो र त्यसको कुनै पनि रेमेडी गरेन भने अडिटरले यो अफिसलाई भन्नुपर्ने छ लेखा हुन्छ। जस्तै राष्ट्र ब्याङ्कलाई इक्जाम्पललाई, राष्ट्र ब्याङ्कलाई भन्नु पऱ्यो, भनेको छैन भने के अरे भन्नुपर्ने एउटा उसको इथिकल ड्युटी भयो, उसको ड्युटी भयो क्या, भन्नुपर्ने कर्तव्य एउटा सेयर होल्डर्सलाई थियो, एउटा राष्ट्र ब्याङ्कलाई भयो। सो उसले के गर्छ होला, त्यस्तो केही कुरा चाहिँ अरू कसैलाई भन्नुपर्ने छ भने भन्नु पर्यो। ओके, सो हाम्रो responding to non compliance with law and रेगुलेसनलाई हामी नो क्ल्यार भन्छौँ। यो नो क्ल्यार एज नो क्ल्यार चाहिँ के हो त भन्दा हाम्रो एसिसिए कोड अफ इथिक्समा पनि छ, हाम्रो रेस्पोन्सिबिलिटी हो भनेर। सो हाम्रो अघि मैले भने नि, यदि पब्लिक इन्ट्रेस्ट छ त्यहाँ भन्दाखेरि पब्लिक इन्ट्रेस्ट जोगिन्छ भने मानिलिउँ अघि नै हाम्रो सिनेरियोमा त्यो केमिकल चाहिँ खानेकुरा रहेछ, अहिले खानेकुरा हो किन मैले बिर्सेँ है, खानेकुरा रहेछ, त्यो केही कुरा खाएर चाहिँ मान्छे मर्ने रहेछ भने त त्यो प्रफिट कमाओस् नकमाओस् अडिटरले थाहा पाएन भनिदिनु त पऱ्यो नि त, जनताको हेल्थको सिचुएसन भइरहेछ। So that if that is in case of public interest हामीले भन्नै पर्छ। सो मेबी हामीले अब अलिकति we have to comply with the principle of integrity of professional behavior, के गर्नुपर्छ सोध्नु पऱ्यो, म्यानेजमेन्टलाई अलर्ट गर्नु पऱ्यो, र त्यति मात्र होइन हामीले अब अथोरिटीको कसलाई भन्न नि पऱ्यो र पब्लिक इन्ट्रेस्टको लागि जे हुनसक्छ त्यो काम गर्नु पऱ्यो। त्यही भएर लमा चाहिँ एउटा पब्लिक इन्ट्रेस्ट लिटिगेसन भन्ने चलन छ क्या। त्यो भनेको तिमी प्रब्लममा पऱ्यौ, प्रब्लम दिने तिमी, तिमीले उसलाई केस हाल्न सकेनौ, त्यो केस नहालेको भएर एउटा अरू पनि जनतालाई इम्प्याक्ट पार्न सक्छ। त्यो उसले के गरिदिन्छ गएर उसले एउटा पब्लिक इन्ट्रेस्ट लिटिगेसन फाइल गरिदिन्छ। अनि सुप्रिम कोर्टले हेर्नुपर्छ यस्तो कुराहरूलाई, के भयो त, कसो भयो त मुद्दा हाल्नुपर्छ। One of the solid example was the case of Ncell. एनसेलको case किन आयो त भन्दा सुरुवातै त्यहाँबाट आयो। यताबाट स्किप भइसकेको त्यो बाटो, यताबाट चाहिँ
त्यो अडिटरको त्यो खतम भयो लाइसेन्स।
लाइसेन्स, अडिटरको लाइसेन्स खत्तम भएन, त्यसरी केस हालिदिन सक्छन् भने के। सो पब्लिक इन्ट्रेस्ट छ भने त्यो अझ के हो कि इनपुट के गर्नुपर्छ भन्ने कुरो जान सक्छन्। ल हेरेरसँग फुल राइट हुन्छ, राइट दिएको छ हरेक जनतालाई, त्यतिर जान सक्छन्। त्यही भएर हामीले के गर्छौँ, एकदम डकुमेन्टेसन स्ट्रङ हुन्छ, के कुरा हो हामीले लागेको होइन, बोथ म्यानेजमेन्ट के डिस्कसन भयो, हामीले कसरी अकाउन्टको सुपरियरलाई त्यसले काम गरेको छ छैन, जजमेन्ट के गर्यो, यस्तो पार्टहरू हेर्छौँ हामी। So fraud, error and non compliance हामी बुझ्नुपर्ने। मेरो काम के, पहिला चाहिँ त हो चाहिँ के बुझ्नु पऱ्यो त्यो, त्यसपछि मेरो काम के, डाइरेक्टर अथवा म्यानेजमेन्टको काम के, अटेरी गर्यो भनेन भने मैले के केसम्म गर्न पाउनुपर्छ, मेरो काम के भने मैले कसरी पत्ता लगाउँछु होला, कसरी इन्भेस्ट गर्छु होला, अनि कहाँ रिपोर्ट गर्छु होला भन्ने कुरा बुझे पुग्यो। ओके, तर म्यानेजमेन्टको काम हो भने चाहिँ उसलाई हामीले बारम्बार कोट्याइरहनु पर्ने अवस्था हुनसक्छ। ओके, कुरो बुझ्यौ?
कुनै कुरा सर डिस्क्लोज गरेन भन्छ, बिर्सिहाल्यो भने त्यो चाहिँ नन कम्प्लायन्समा आयो कि फ्रड?
हामीले बिर्स्यो भने, हामीले बिर्स्यो भने त हामी पनि त फ्रडको पार्ट भयो नि त। सो हामी पनि फ्रड भयो, जेली भइहाल्यो नि त। अब अर्को इजिएस्ट कम्पोनेन्ट छ अडिट डकुमेन्टेसन। अब हामीले यो इन्भेस्टिगेसन गर्नु, अडिटको काम गर्नु भनेकै के हो, डकुमेन्ट जम्मा पार्नु। This document includes, पहिला यसको डकुमेन्ट किन चाहिन्छ भन्नु पऱ्यो। यसले के गर्छ, अभियसली यस्तो डकुमेन्टले हामीलाई अडिट गर्नै हेल्प गर्छ भन्दा फर्स्टमा चाहिँ। त्यसपछि मेम्बर्स टिमहरू के हुन्छ सर, लाखापाख जान सक्छ। जस्तो अघि हामीले अडिट प्लान भयो नि, कसले के गर्ने भने त्यो डकुमेन्टेसन प्रपरली सेटअप भएन भने कसले के गर्ने थाहा पनि पाउँदैन, गर्ने के हो भने थाहा नै हुँदैन। Just imagine you all go in and client to the audit and I don't give you any kind of instruction. तिमीलाई मैले कुनै प्लानै दिइनँ अरे, तिम्रो हातमा चेकलिस्ट दिइनँ भने एक्जाम्पललाई तिमी गएर गर्ने के भने चेकलिस्ट दिनु अरे, तिमी पनि अन्यलमा पर्छौ, तिमी पनि अन्यलमा पर्छौ, तिमी पनि अन्यलमा पर्छौ। तर मैले दिएँ तिमीलाई सुरुमा जाँदाखेरि सबभन्दा पहिला सुरु कम्पनीको दर्ताको प्रमाणपत्र हेर, फाइनेन्सियल स्टेटमेन्ट हेर, त्यसको मटेरियलिटी क्यालकुलेट गर, के के स्ट्यान्डर्ड छ लिस्ट आउट गर, को को मान्छे रहेछ अर्गनाइजेसनमा चार्ट बुझ, लिस्ट तिमीलाई मैले दिएँ अरे। अब तिमी के हुन्छ त्यहाँ गएर काम त गर्न पायो नि त, क्लियर भयो नि त। So this are example of the audit documentations. So हामीले त्यो कुरा दिइसकेपछि कसले कसको काम हो भने they are accountable, they do use some kind of like future अडिटलाई के इम्पोर्टेन्ट हुन्छ, पास्ट अडिटको काम के के हेरेर त्यो पनि फ्युचर गर्न सकिन्छ होइन। सो इन्गेजमेन्ट क्वालिटी रिभ्यू भन्छौँ हामीले अस्ति, तिमीले गरेको काम उसले गएर हेर्ने। सो के के डकुमेन्ट समातेर तिमीले ओपिनियन दियो त, तिमीसँग केही डकुमेन्ट छैन, तिमीले के भनिरहेको छौ, the financial statement gives true and fair view. उसले कसरी थाहा पायो अब तिमीसँग केही पनि छैन, कसरी थाहा पायो? केही त हुनु पऱ्यो नि त तिमीसँग, तिमीले टेस्ट गर्यो केही त हुनु पऱ्यो नि, सेल्स गर्दा सेल्सको रेकर्ड होला, केही त हुनु पऱ्यो नि एभिडेन्सको लागि होइन। सो कहिलेकाहीँ के हुनसक्छ त, एक्सटर्नल क्वालिटी इन्सपेक्सन्स गर्न पनि सजिलो हुन्छ, कसको, अडिटरको। अस्ति हाम्रो इनरोनको केसमा के भएको थियो, आर्थर एन्डरसन भन्ने अडिटरले के गरेको थियो, आर्थर अस्ति इनरोनको केसमा आर्थर एन्डरसन भन्ने अडिटर थियो, त्यसले के गरेको थियो, सबै इनरोनकोसँग सम्बन्धित डकुमेन्टहरू बेसिक डकुमेन्ट सबै डिस्ट्रोय गरिदियो भने एभिडेन्स राख्यो? राख्दैन। त्यही भएर पछि गएर इन्भेस्टिगेसन गर्दै गर्दा ऊ पनि केमा पऱ्यो? फस्यो, अडिटर पनि फस्यो। So this kind of documents will give us lot of things. कस्तो हुन्छ डकुमेन्ट? जे पनि हुनसक्छ। यो डकुमेन्ट यो यही नै हुनुपर्छ भन्ने कुरा जरुरी छैन। के हुनुपर्छ भने चाहिँ यसले सफिसियन्ट हुनुपर्छ। What does this sufficient means? के हो सफिसियन्ट भने? के हो? यस्तो डकुमेन्टहरू चाहिँ सफिसियन्ट हुनुपर्छ अरे। त्यो भने के हो?
एभिडेन्स चाहियो, तपाईँ भोइस रेकर्डिङ पनि छ भने त्यस्तो पनि चल्छ।
चाहिने डकुमेन्ट जति चाहिरहेछ त्यो।
त्यति हुनु पऱ्यो, होइन त? ल मानिलिउँ एउटा, let's take one example है त। म चाहिँ क्लाइन्ट, तिम्रो अडिटर है। मैले के भने, ब्याङ्क मेरो आफ्नो फाइनेन्सियल सिस्टममा ब्याङ्क ब्यालेन्स 50,000 भने।
ब्यालेन्स कन्फर्मेसन लिएर।
अब तिमीले के गर्छौ? ब्यालेन्स कन्फर्मेसन लिन्छौ। ब्यालेन्स गर्नु 50,000 भन्यो, सफिसियन्ट तिमीलाई? सफिसियन्ट, not sufficient? के चाहिन्छ तिमीलाई?
त्यो रिपोर्ट हेर्छु, ब्याङ्क स्टेटमेन्टको।
ब्याङ्क स्टेटमेन्ट पनि हेर्छौ। ओके, उसलाई पुगेन, उसलाई अझ भित्र जानु पऱ्यो। अरू त्यति हेर्छु, पुग्यो तिमीलाई?
त्यो ब्याङ्कसित पनि त्यो कन्फर्म गर्छु।
त्यो त ब्यालेन्स सर्टिफिकेट भनेको त्यही हो, ब्याङ्कले नै साइन गरेर दिन्छ। अनि त्यो स्टेटमेन्ट भनेको चाहिँ डेबिट क्रेडिट डेबिट क्रेडिट सबै आउँछ। त्यति हेरेर पुग्यो।
रिकन्सिलिएसन गर्यो।
ब्याङ्क रिकन्सिलिएसन माग्छु होला होला नि त, होइन? 25,000 लिनुपर्ने होला, 25,000 दिनुपर्ने थियो होला। त्यो प्लस माइनस भयो, ब्यालेन्स त मिल्यो नि त।
क्लाइन्टलाई पनि त्यो कन्फर्म गर्छु, क्लाइन्टसँग पनि।
को क्लाइन्टसँग?
जसलाई
क्लाइन्टले त ब्यालेन्समा देखाइसक्यो नि। क्लाइन्टले त मेरो ब्याङ्क ब्यालेन्स 50,000 देखाइसक्यो नि। तिमीले त्यही हेरिरहेको छौ, त्यहीँबाट त सुरु भयो तिम्रो सबै अडिट। 50,000 ठिक छ कि छैन?
होइन, त्यो क्लाइन्ट जहाँ पठाएको छ त्यो 50,000 रुपियाँ त्यहाँ।
होइन, क्लाइन्टले पठाउँदैन नि त, 50,000 उसको ब्यालेन्समा देखिन्छ।
छ भन्नु।
त्यो ब्यालेन्स छ भनिरहेको छ नि, त्यो पुगेन भनेको तिमीले अब ब्याङ्कसँग ब्यालेन्स कन्फर्मेसन, ब्याङ्कले दिएको चिठी होला, त्यसपछि रिकन्सिलिएसन होला। अब चाहिँ चित्त बुझ्छ? ब्याङ्क स्टेटमेन्ट पनि आयो बिचमा, होइन? अर्को अब तिमीलाई चित्त बुझ्छ?
बुझ्छ।
अब बुझ्छ। That is what now in this case what is sufficient? तिमीलाई जबसम्म चित्त बुझेन तबसम्म तिमी खोजिरहन्थ्यौ नि, होइन र? सिम्पल। सरले के भन्छ नि, डकुमेन्ट should be sufficient भन्छ है। सफिसियन्ट भनेको सिम्पल मिनिङ हेर्दा सिम्पल छ, तर मिनिङ के रहेछ? गहिरो रहेछ। तिमीलाई जबसम्म चित्त बुझ्दैन तबसम्म हेरिरहन्छ। अब यो केसमा तिमीलाई इमेल गरिदियो अरे, त्यही रिकन्सिलिएसन अथवा ब्याङ्क स्टेट इमेल गरिदियो, के थाहा फ्रड पो गरेछ कि फोटोसप पो गरेछ कि। तिमी के गर्छौ? फिजिकली मलाई कुरियर गर्नुहोस् त भन्छ होला। Now there के भयो, तिमीलाई सफ्ट कपी इमेल गरेर पनि काम लागेन, तिमीलाई के चाहियो? हार्ड कपी चाहियो। अहिले उसले भने जस्तो कुनै कुनै केस त्यस्तो होला, मलाई भोइस रेकर्डिङ पठाउनुहोस्, के छ तपाईँसँग प्रमाण, साइन कसैले गरेको प्रमाण छ भने पनि स्क्यान पठाउनुहोस् हेर्छु, या हार्ड कपी पठाउँछु हेर्छु, रिटर्न। कतै बोर्डमा डिस्कसन भएको होला, हाम्रो डिस्कसन भएको थियो बोर्डमा, यस्तो नन कम्प्लायन्स फ्रड भयो, देखाउनुहोस्। सो बोर्डको मिनटमा हेर्नु पऱ्यो के डिस्कसन भएको थियो, सबैले साइन गरेर हुन्छ नि त्यहाँ त। सो के हो त मलाई भन्दा चित्त नबुझेसम्म that is not sufficient. Okay, so documentation चाहिँ एकदम सफिसियन्ट हुनुपर्छ भन्छ। यसमा कुनै कनेक्सन, अडिटको कुनै कनेक्सन नभइकन भयो नि अझ बेटर, जहाँ चाहिँ कसले के काम कसरी काम गरिरहेछ, एभिडेन्स कसरी काम अब्टेन भइरहेछ, त्यसको रिजल्ट्स, यो ड्युरेसन अडिटमा के के पत्ता लाग्यो, के कन्क्लुजनमा आयो, त्यो कन्क्लुजनमा जानुभन्दा अगाडि हामीले कस्तो कस्तो खालको जजमेन्ट्सहरू लियौँ। हामीलाई पनि कन्फ्युजन भयो होला नि त, हामी अडिटर थोरै सबै कुरामा पर्फेक्ट होइन नि त, हामीलाई पनि कन्फ्युजन भएको होला यो गर्ने कि नगर्ने। सो मैले ब्याङ्क रिकन्सिलिएसन के अरे बोर्ड मिटिङको माइनोट लिने कि नलिने त, त्यो त क्रिटिकल डकुमेन्ट हो। मैले मेरो हाकिमलाई सोध्छु होला, दाइ यस्तो, दाइ अथवा दिदी यस्तो, मेरो यस्तो केस आयो, मलाई चाहिँ त बुझेन, बोर्ड मिनट लिनुपर्छ सोध्छु होला, उसले ओके भन्छ होला, बल्ल तिमी माग्छौ होला। अघि यो केसमा ल्यापटप के अरे एउटा गाडीको 10% डिप्रिसिएसन भनेको थियो लाइफ, अर्को गाडीको 50% लाइफ भनिरहेको छौँ हामीले डिप्रिसिएसन। सोध्छौँ होला उसलाई, उसले भन्ला होला सर कार त हिजो भर्खर त किनेको हो, के अरे सेकेन्ड ह्यान्ड त किनेको हो, सो पिसलाई मात्रै ल्याएको हो, यसको हदबाट टिक्ने भए एक वर्ष, तर पनि हामीले 2 वर्ष टिक्छ कि भनेर त्यति फेरि भ्यालिड हो। फेरि किने कि उसले के किनेछ, third third fourth fifth 10th hand किनेछ, अब यसले लाइफ त हुँदैन त्यसको। सो के डिस्कसन भएको छ, के प्रोफेसनल जजमेन्टहरू भएको छ त्यो हेर्न पाइयो। सो यो डकुमेन्ट चाहिँ के गर्नुपर्छ भन्छ भन्दाखेरि चाहिँ हामीलाई 5 वर्षसम्ममा राख भन्छ। अडिट रिपोर्ट साइन भइसकेपछि 5 इयर्ससम्म यस्तो डकुमेन्ट एभिडेन्स वर्किङ, यसलाई हामी अडिट डकुमेन्टलाई हामी वर्किङ पेपर्स भन्छौँ है हाम्रो अडिटको भाषामा। कुनै चाहिँ डकुमेन्ट्सहरू हो, यसलाई हामीले
अडिटर राख्नुपर्ने कि म्यानेजर?
अडिटरले, किन अडिटर त्यो कन्क्लुजनमा रिच गर्नु उसले जे जे बनाएको छ नि, कहिलेकाहीँ ब्याङ्क रिकन्सिलिएसन, कहिलेकाहीँ चित्त नबुझेर हामी आफै बनाउँछौँ, इन्फर्मेसन क्लाइन्ट्सको लिन्छौँ, हामी आफै बनाउँछौँ। You prepare the bank reconciliation statement yourself, चित्त बुझेन भने।
कुनै केसमा सर सिसिटिभी फुटेजहरू पनि एभिडेन्स हुनसक्छ?
हुनसक्छ, एकदम हुनसक्छ। त्यो झन् खतरा स्ट्रङ एभिडेन्स हुनसक्छ। कुनै कुरा हामीलाई एकदम सिग्निफिकेन्ट लाग्यो, मटेरियल लाग्यो र त्यसको सपोर्टिङ हामी राख्नुपर्छ जसलाई नै माग्न सक्छ, माग्नुपर्छ, मागेर हामी 5 वर्षसम्म राख्नुपर्छ। कतै कतै यो 7 वर्षसम्म पनि छ। तिमीले डिस्ट्रोय गर्नु।
5 वर्ष किन? त्यो अडिट रिपोर्ट दिँदाखेरि त 1 वर्षदेखि 2 वर्षसम्म त्यसको।
कस्तो हुन्छ भने कुनै कुनै केसेसमा चाहिँ तिम्रो मुद्दा लाग्ने हुन्छ नि त, त्यो मुद्दा कहिले लाग्छ भन्दा यो वर्ष त अडिट सक्यो, तिमी अडिट सकाउनै कहिले गर्छौ, दोस्रो वर्षमा गएर गर्छौ। भनेपछि पब्लिकमा थाहा हुने भनेको दोस्रो वर्षपछि मात्रै हो। कहिले त पत्ता लाग्यो तेस्रो वर्ष थाहा पाएर कोटाउँदैन त्यसमा उसले क्लेम हान्छ कहिले इयर जिरोको क्लेम हान्छ, अनि त्यो मुद्दा लम्बिँदा लम्बिँदा 2-3 वर्ष लम्बिन्छ। अनि 5औँ वर्षमा गएर तिमीसँग इभिडेन्स भएन, तिमी के गरेर पुष्टि गर्ने कि म ठिक छु भने, छैन तिम्रो हातमा। त्यही भएर कुनै 5 वर्ष छ, कुनै 7 वर्षमा जानुपर्छ। त्यसपछि डिस्ट्रोय गर्ने के गर्ने त फेरि पुलिसको छुट्टै एउटा हाम्रो प्रोसेस छ, मुचुल्का उठाएर डिस्ट्रोय गर्न पाइन्छ।
डकुमेन्ट सब ठिक छ त्यो कम्पनीको त।
केही क्लेम आएन भने चाहिँ फेरि 5-7 वर्षपछि त्यसलाई डिस्ट्रोय गर्न पाइन्छ। तर कतै कतै फरक फरक छ। जस्तै हामी नेपालमा नेपालको केस भन्नुपर्दाखेरि 4 वर्षपछि त ट्याक्स अडिटै हुन्छ। ट्याक्सले नै के गर्छ, इयर जेरोको कुरा 4 वर्षसम्ममा उसले अडिट गर्न पाउँछ। भनेपछि हामीले पनि के गर्नु पर्यो, त्यसपछिसम्म त कम्ती पनि राख्नुपर्छ अडिटरले पनि। सो नर्मली 5 is an average, कता कता 7सम्म नै छ। क्लाइन्टले त राख्नै पर्यो अभियसली, अडिटरले पनि राख्नु पर्यो क्या यहाँनिर। सो एउटा इक्जाम्पल दिएको यहाँ, एउटा इक्जाम्पल दिएको छ इलिस्ट्रेसन है। मुरी कम्पनी क्लाइन्ट रे, पिरियड डेट 31 X5 रे, रेफरेन्स नम्बर RA1 रे, प्रिपेड कसले रब क्यास भन्नेले प्रिपेड गरेको डिसेम्बर 1 रे। ओके, उसको यहाँ अब्जेक्टिभ के थियो, सब्जेक्ट चाहिँ रिस्क एसेसमेन्ट, उसलाई रिस्क के शङ्का लागेको थियो अघि नै जस्तो त्यो थियो। Objective to identify the risk of statement in the financial statement for the year blah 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 blah. Work perform discussion के गर्यो, इन्गेजमेन्ट टिमसँग डिस्कसन गरेर त्यो कहाँ छ अरे RA1 भन्ने छ अरे, यो एनेक्स हालिदियो कि उसले यहाँ एउटा फ्रन्ट पेज समरी जस्तो भयो। यसको पछाडि के हुन्छ, यसको एनेक्सहरू हुन्छ, RA1 छ अरे। त्यस्तै गरी summary of understanding of the entity, मैले अर्गनाइजमा बुझेँ पनि रे, के के डकुमेन्ट भेट्टाएँ रे, त्यसको की एलिमेन्ट्स लेखेँ, इन्टरनल कन्ट्रोलको कम्पोनेन्ट्सहरू पनि लेखेँ, कता इन्फर्मेसन कता कताबाट इन्फर्मेसन पाएँ त्यो पनि लेखेँ अरे, अनि मैले के के गर्छु त प्रोसिजर त्यो पनि लेखेँ अरे। यो A2 भन्ने रहेछ। अर्को एनालिटिकल प्रोसिजर्स मैले के के बनाएँ, कतिको रिसनलाइज गरेँ, कहाँ कहाँ मैले लिङ्कहरू क्रिएट गरेँ, त्यो RA3 गएर बनाएको छु। यसरी उसले के गर्छ, यस्तै कुराहरूलाई राखेर कन्क्लुजन यहाँ हालेर। सो यो कुरा अनि अडिट म्यानेजर दिन्छ, उसले साइन गर्छ। ए हेऱ्यो भने तिमीसँग के के रहेछ, Name of the client छ, पेरेन्टेड छ, सब्जेक्ट म्याटर छ होइन, केही वर्किङ पेपरको रेफरेन्सहरू दिएको छ, RA 1, RA 2, RA 3 भनेको छ, कसले बनायो, कहिले बनायो, यो वर्किङ डकुमेन्टको पर्पोज के, समरी यस्तो बनाएर समरी राखेर के के समरी आयो, त्यो कहाँ छ, कन्क्लुजन के आयो, के पोइन्ट्सहरू के हो, यो डकुमेन्ट चाहिँ कहिले रिभ्यू गर्यो र कहिले रिभ्यू गर्यो, यस्तो कुराहरूको हेडिङ्सहरू देख्यो। अनि यसको पछि एनेक्सहरू हुन्छ टन्न। एउटा इक्जाम्पल चाहिँ कर्पोरेट गभर्नेन्सको डिफिसियन्सी पनि एउटा वर्किङ पेपर हो। हामीले चाहिँ कर्पोरेट गभर्नेन्सको के के रङ छ पत्ता लगाएको थियौँ नि, त्यो टेबल छ नि जुन, त्यो टेबल चाहिँ एउटा एनेक्स भएर बस्न सक्ला क्या। ओके, एनेक्स भएर बस्न सक्ला। त्यसै हामीले अब के के what are the things which could go wrong that worry you भनेर एउटा लिस्ट भनेको थिएँ नि मैले, त्यो लिस्ट पनि के होला तिम्रो लागि यस्तै एउटा वर्किङ पेपर होला। ओके, ठिक छ। अब यसमा के के हुन सक्यो भन्दा प्लानिङको डकुमेन्ट हेर, अडिट प्रोग्राम्सहरू, कस्तो कस्तो खालको म्याटर्सहरू सिग्निफिकेन्ट छ। अघि नै हामीले म्यानेजमेन्टमा चिठी लिन्छु भनेको थियौँ, कुनै चेकलिस्ट छ भने कतैबाट हामीले चिठीपत्र कायम गरेका छौँ, हामीले कसैलाई चिठी दिएको, उसले हामीलाई कसैलाई चिठी दिएको, अथवा क्लाइन्टले पनि दिएको होला, क्लाइन्टको रेकर्ड्सहरू होला, यो सबै के हो हामीलाई अडिट डकुमेन्टेसन वर्किङ पेपर छ। यसमा क्याटेगोराइज चाहिँ पर्मानेन्ट फाइल र हामीले टेम्पोररी करेन्ट फाइल भन्छौँ। पर्मानेन्ट फाइल भने चाहिँ नर्मल चेन्ज हुँदैन, जस्तै कम्पनीको म्यानेजमेन्ट सिस्टमको इन्फर्मेसन, इन्डस्ट्रीको ब्याकग्राउन्ड, क्लाइन्टले के बिजनेस गर्छ, कुनै लाल पूर्जाहरू होइन, डाइरेक्टरको कन्ट्र्याक्ट्सहरू, कुनै एक्स्ट्रा कन्ट्र्याक्ट्सहरू, लङ टर्म कन्ट्र्याक्ट्सहरू होला, त्यो होला। तर जुन चाहिँ त्यही अडिटमा त्यही वर्ष चेन्ज भइरहन्छ त्यस्तोलाई चाहिँ हामी करेन्ट फाइल भन्छौँ। जस्तै त्यो फाइल भनेको कि त प्लानिङमा युज हुन्छ, कि त अडिटमा युज हुन्छ, लास्टमा कम्प्लिसनमा युज हुन्छ। प्लानिङमा हामी के गर्छौँ होला, क्लाइन्टको बारेमा ब्याकग्राउन्ड, अहिले कस्तो पर्फर्मेन्स भइरहेछ, बजेट एनालाइसिस के भइरहेछ, बजेट भेरिएन्स के भइरहेछ, लास्ट इयरभन्दा यो वर्ष के चेन्ज भएको छ, कुनै नयाँ अकाउन्टिङ पोलिसी भएको छ कि छैन, नयाँ लहरू इन्ट्रोड्युस भएको छ कि छैन, त्यही वर्षको ट्रायल ब्यालेन्स हेर्छौँ, ड्राफ्ट फाइनेन्सियल स्टेटमेन्ट पनि हेर्छौँ साइन नभएको, अनि कुनै हामीले रेसियो एनालाइसिसहरू पनि गर्छौँ, यो वर्ष कुनै त्यस्तो रिस्कहरू देख्यो त्यो पनि लेख्छौँ, हाम्रो स्ट्राटेजी के रहेछ, मटेरियलिटी हामीले कसरी निकाल्यौँ, कहिले कहिले हामीले काम गर्ने, कुन टाइममा हामीले जाने, कुन हो डेडलाइन, मेरो स्टाफ कतिवटा छ, मसँग बजेट कति रुपियाँको छ, कतिवटा मैले ब्रान्च भिजिट गरेँ होइन। त्यो एउटा पार्ट भयो नि पर्फर्मेन्स मैले गर्ने काममा मेरो लिड सेड्युल भन्छौँ भनेको सुरुको एनेक्सहरू, त्यसपछि ब्याकअप सेड्युल्स भन्छौँ, त्यो सेड्युलको पनि ब्याकअप होला। जस्तो मैले फाइनेन्सियल स्टेटमा के भने कस्ट अफ गुड्स सोल्स भन्ने एउटा होइन, 1 लाख देखेँ, त्यो 1 लाख कहाँबाट आयो होला, अर्को टेबल लुकेको अर्को टेबल होला, opening stock, purchase, closing stock होला। अब त्यसमा पनि क्लोजिङ स्टकको लिस्ट कहाँ छ त भन्दाखेरि अर्को फेरि के होला, ब्याकअप सेड्युल होला। त्यसो सेड्युल मैले मेन्टेन गरेँ होला कि टेबल टेबल बनाएको होला। यहाँ सेड्युल्स भनेको चाहिँ टेबल्सहरू पनि बुझौँ। सब टोटल, टोटल, टोटलको सब टोटल, सब टोटल, सब टोटल, त्यसरी हुन मल्टिपल हुन सक्यो। जस्तै अगाडि हेर्दाखेरि एसओपिएलमा चाहिँ कस्ट अफ गुड्स 1 लाख देख्यो, 1 लाखको ब्रेकअप एउटा होला, opening plus purchase plus minus closing stock, closing स्टकको पनि अर्को होला, क्लोजिङ स्टकमा पनि के होला, फिनिस गुड्स होला, र मेटेरियल्स होला, वर्किङ प्रोग्रेस होला। फेरि वर्किङ प्रोग्रेस पनि फेरि के होला, ब्रेकअप होला, फिनिस गुड्सको पनि के होला, ब्रेकअप होला, र मेटेरियल्सको पनि ब्रेकअप होला होइन। त्यसरी चाहिँ मल्टिपल हुनसक्छ। सो यो अडिट प्रोग्रामकोमा के होला, अब्जेक्टिभ कुन कुरा टेस्ट गरेको, कति काम सकियो, के के हामीले स्याम्पलिङ लियौँ, हामीले कन्क्लुजन के लियो, कसले गर्यो होइन, कसले गर्यो, कसले रिभ्यू गर्यो, यस्तोहरू पनि होला। लगभग लगभग लास्टमा हामीले अब हामी साइन गर्नुभन्दा अगाडिको बेलामा चाहिँ के होला फेरि भन्दा हामी गोइङ कन्सर्नको रिभ्यू पनि हेर्छौँ होला। सब्सिक्वेन्ट इभेन्ट्स भनेको इभेन्ट्स आफ्टर रिपोर्टिङ पिरियड छ नि हाम्रो, जस्तै कुनै चाहिँ इन्भेन्ट्री लस बाई फायर भयो होला, तर कहिले भयो, इन्भेन्ट्री चाहिँ मेरो 1 मिलियन थियो असार मसान्तको डेटमा, डिसेम्बर 31 भन्ने इक्जाम्पललाई, अनि जनवरीमा गएर सबै खरानी भयो, खरानी भएको त जनवरीमा हो, अब त्यसले मेरो असार मसान्तमा कतिको इम्प्याक्ट पार्छ, त्यस्तो कुराहरू एनालाइसिस हामी हेर्छौँ, छुट्टै सेक्सन हेर्छौँ। फेरि हामीले कुनै चेन्जेस गरेको एनालाइसिस गर्नुपर्ने केही कुराहरू छ त्यो कुरा नि हेऱ्यौँ। कुनै एकाउन्टिङ स्ट्यान्डर्ड छ भने त लिस्ट, त्यसको डिस्क्लोजरको लिस्ट होला, IAS 16 अनुसार के के डिस्क्लोज गर्नुपर्ने, IAS 2 अनुसार के के डिस्क्लोज गर्नुपर्ने, त्यस्तो कुराहरू पनि होला। म्यानेजमेन्टको रिप्रेजेन्टेसन मलाई पुग्छ त, मैले जे जे कुरा मलाई चाहिँ उसले मलाई कन्फर्मेसन दियो भनेको म्यानेजमेन्टले पुग्छ त मलाई, फेरि लास्टमा एनालाइसिस गरेर काने काम। कुनै एडजस्टमेन्ट छ, कुनै हामीले अनएडजस्ट गरेको इररहरू छ, जस्तो कि मैले 14-15 हजार मिलाई मोर्टालिटी भने 14,979 चाहिँ के भने मैले इमेटेरियल भने, त्यस्तो के हो एडजस्ट गरेको छैन, इमेटेरियल भएको भएर मैले केही पनि भनिनँ, त्यस्तोहरू पनि हुनसक्यो। अब फाइनल फाइनेन्सियल स्टेटमेन्ट राख्ने अब हामीले, र मैले के के दिएँ रिपोर्ट, त्यो ड्राफ्ट रिपोर्ट म्यानेजमेन्ट त्यो पनि राख्न सक्छ। सो हामीले वर्किङ पेपर हाम्रो डकुमेन्ट चाहिँ धेरै कुराहरू सपोर्टिङ इभिडेन्सहरू राख्नुपर्ने हुन्छ। ओके, अनि यो गर्ने काम कसको, हाम्रो हो। कहिलेकाहीँ के इन्ट्रेस्टिङ कुरा हुन्छ नि, यो कसको हो त भन्दा क्लाइन्टकै फाइल भए पनि हामीले यसरी वर्किङ पेपर बनाएको छौँ भने that is the property of auditor, not the client. अघि मैले भनिहालेँ 5 वर्षमा हामीले सब एकदम राख्नुपर्छ। किन यसको भोलिको मितिमा यो डकुमेन्टलाई के गर्ने चलन छ त भन्दा तिमीसँग एउटा कारमा चाहिँ एउटा फाइल ब्रिफ केसको फाइलमा अडिटरको क्लाइन्टको फाइल छ अरे, अनि अर्कोमा चाहिँ तिमीसँग ल्यापटप छ, तिमीले कुन चाहिँलाई बचाउनु पर्छ त भन्दा यो क्लाइन्टको भएको फाइललाई बचाउनु पर्छ, ल्यापटपलाई होइन भन्छ कि। त्यति बहुमूल्य हुन्छ, त्यति इम्पोर्टेन्ट हुन्छ। अझ यसलाई कम्पेयर गर्दा सुनै भनौँ, सुन अर्को ब्रिफ केसमा सुन छ अरे, let soon be theft, तर त्यो क्लाइन्टको फाइल थेफ्ट हुन दिनु भएन। त्यसरी प्रोटेक्सन गर्नुपर्छ, त्यसरी सेक्युरिटी गरेर राख्नुपर्छ भन्छ यसलाई। ओके, जसले गर्दा टेम्परिङ हुन दिनु भएन, जे पाइ त्यही हुनु भएन, कन्फिडेन्सियल राख्नु पऱ्यो, किन that data are consider to be an expensive, they have lot of informations. Okay, त्यही भएर सेक्योरली राख्नुपर्छ भन्छ। अब यो भनेको बुझिहाल्छु।
पढाउँदैन सर। भइसक्यो खतम, त्यो खतम भइसक्यो।
के खतम?
बाँकी छ अरू सर, त्यो भन्यो कि पढाउन बाँकी छ अरू।
भन्छ पढाइ भइहाल्यो कि अझै हुन्छ।
किन ओभरलोड हो?
होइन सर, आफैले बुझ्नु पनि पर्छ त्यो।
आजको लागि सर यतिसम्म रहन दिनु, अब घर गएर आफै एकचोटि हेरेर होइन सर र अब
ल ओभरलोड भयो,
सकिसक्यो, यो सेक्रेटरी भन्दैन, यो सकिसक्यो,
लास्टै छ त
लास्टै हो।
लास्टै हो।
आज चाँडै ओभरलोड भयो तिमीलाई।
सर। इम्पोर्टेन्ट यो मध्ये कुन कुन छ?
सर सबै बुझ्नुपर्छ,
बुझ्नको लागि सर बुझ्नु पर्यो।
बुझ्नु त सबै बुझ्नु, त्यसै बुझ्नुपर्छ।
कन्ठ गर्नु पर्दैन।
यसमा कण्ठ गर्नुपर्ने कुराहरू छैन। यो तिम्रो अडिट सकिसकेपछि आफै आउनुपर्छ यो कुराहरू।
त्यो पढाइदिनु त लास्ट छ।
त्यो त केही त छैन यसमा, पढाउनु पर्ने कुरै छैन। अहिले मैले भनेको कुराहरू नै एक्सप्लेनेसन हो। कहिलेकाहीँ कुनै क्लाइन्टको आइटीको सिस्टम्सहरू हुन्छ होइन, आइटीको सफ्टवेयरहरू हुन्छ, त्यो सफ्टवेयर पनि के गर्नुपर्छ, कसैले ह्याक त नगरोस्, त्यसो प्रोटेक्ट गर्नुपर्छ। मलाई थाहा छ यसको युजर नेम पासवर्ड मैले तिमीलाई दिने होइन कि, अब क्लाइन्टको रेकर्ड हो नि त, कहाँ तिमीलाई दिने होइन, त्यस्तोहरू पार्ट। ओके, यसमा एउटा सेक्सन मैले छोडेको छु, त्यो चाहिँ अहिले अब भन्छु भन्ने प्लान थियो, ठिक छ भोलि, अब त्यो म भोलि भन्छु अब है, भोलि तिमीलाई आज ओभरलोड भयो, ठिक छ। एउटा quality management, quality assurance management भन्ने छ, क्वालिटी म्यानेजमेन्ट, यो चाहिँ म अब भोलि नै गरौँ, आज ओभरलोड भयो भने त सकाइदिने प्लान थियो। ओके, then यो गरे हुनु पऱ्यो है, म्यान्डेटरी। तिमीलाई गाह्रो किन भइरहेछ? तिमीलाई नगरे भएर हो कि गाह्रो भएर? Okay, then I will leave it here.